इन्जिन सिट त भएन नि।
जाने हो।
एउटा लागि मोबाइल त छैन त अनि।
छैन है।
अँ। ल welcome. So hello and namaste, welcome back to now other episodes of तपाईँको एउटा मात्र ह्यान्डसम ब्लगर मनिष नेपाली। सो स्वागत छ तपाईँहरूलाई मेरो ब्लग च्यानलमा। सो अहिले चाहिँ म यत्तिकै ब्लग बनाउँदै हिँडेको बाटोतिर बिन्दास पारामा होइन। म यो भन्ने त चिन्ने होइन नि, लाज लाउने के भिडियो बनाउन नि। सो त्यही नै हो गाइज, कस्तो छ मेरो भ्लगिङ सेटअप है। यो स्कुटर त मेरो होइन, दाइहरूको माग्दै चलाएको हो। मेरो स्कुटर चाहिँ छैन, स्कुटर बाइक केही पनि छैन। त्यही पनि अब कन्टेन्टको लागि चाहिँ स्कुटर बाइक अनि भ्लग चाहिँ हान्नु नै पर्ने रहेछ। ए होइन, हान्नु नै पर्ने होइन, हानेको हो। सो अनि अहिले म चाहिँ यता पारी घरतिर जान लागेको छु। यसो चलपल हान्दै हिँडेको के भिडियो बनाउँदै, टक्क पारामा भिडियो बनाउँदै हिँड्दै आएर नि है क्वालिटी कस्तो आएको छ। ए गामा हो, भ्लग त हाल्नै पऱ्यो, त्यही भएर नि टक्क मोबाइल सोबाइल उठाएर भिडियो बनाउन रेडी भएर आइदिएको। सो अहिले अनि घरतिर जाने भनेको के हुन्छ अब, एक लट उहिले ठाँटीतिर गएर आउनुपर्छ क्या, चलपल हान्दै भिडियो बनाउँदै उडाइदिन्छु म त। ए राम, कति हल्लिएको हो कि स्कुटर। सो अनि मेरो कन्टेन्ट कस्तो लाग्छ भनिदिनु होला।
जाने हो, जाने हो,
कता कता आइग्यौ मुसी? के लिएर आयौ? कसले पाउरोटी ल्याउन भन्ने तिमीलाई? हरा ल ठिक छ। जाऊ है मुसी, झर झर लात्ताले हानिदेऊ मलाई। सो अहिले एभ्रिवान, अहिले चाहिँ यो मेरो घर जाने बाटो हो। This is my गाउँ। गाउँमा चिन्यो भने एउटा हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै हिँड्दै आनन्द पारामा, कसैले बालै नदेखि नै हिँड्दै। हेर्न त हेर्छन् सबैले थाहा छ, कसैले नचिने हुन्थ्यो। लाज लागेर हैरान हुने कि यार, को हो को हो, के साह्रो नखरा देखाएको होला। सनलाइट एभ्रिवान, अहिले चाहिँ म यता डुल्न आएको छु चट्टापारामा। कसैले नचिने हुन्थ्यो कि चिन्यो भने लाज लाग्छ कि फेरि। हेर्छन् टुवा। यो चाहिँ घान्द्रुक जाने बाटो हो, कतिलाई थाहा छ कतिलाई थाहा छैन है। यस्तै छ घान्द्रुकको अवस्था, ए घान्द्रुक जाने बाटोको अवस्था। सो तपाईँहरूलाई चाहिँ मेरो कन्टेन्ट मनपर्छ कि पर्दैन है, के हो पारामा। सो अहिले चाहिँ म यतातिर चलपल हान्दै हिँड्दैछु, कसैले नचिनोस् भनेर बल्लै नदेखि नै हिँडेको छु। यो चाहिँ बिलेठाटी बजार हो, बिलेठाटी बजार। बिलेठाटी बजारमा लको एटेन्सन हेर्नु न कस्तो हुन्छ। यही नै हो बिलेठाटीको भाइरल पुल। भाइरल त के हो नि, यो जमानाको पुल भाइरल थियो जमानामा, अहिले त के भाइरल हुने र। मलाई चाहिँ यो दामी लाग्छ कि टिलिक्क टल्किन्छ। के बोल्ने के बोल्ने के मेसै पाइन्न यार भिडियोमा यार, त्यति पर्फेक्ट नै छैन भिडियो बनाउनको लागि, त्यही भएर नि हो कि आया। त्यही नै त हो नि, म्यान प्र्याक्टिस मेड के भन्छ त्यसलाई, लेजेन्ड। लेजेन्ड चाहिँ हुनु नै पर्छ एक दिन। सो अहिले चाहिँ यतातिर यसो डुल्दै हिँड्दै भिडियोको एङ्गल चाहिँ कस्तो आएको छ मलाई थाहा छैन, बाटो बन्द छ। भिडियो बनाउँदा बनाउँदा 4 किलोमिटर आएको थाहा पनि पाइएन है गाइस। सो त्यही नै हो, यो चाहिँ घान्द्रुक जाने 15 किलोमिटर छ अझैबाट, ए अझैबाट होइन यहाँबाट। म्याम प्लिज भिडियो बनाउने जोस पनि आउने यार, के हो कि वाटर क्रसिङ अब यसो कटाइदिउँ न के हुन्छ, बिस्तारै कटाउनु नि। भ्लगको एङ्गल चाहिँ मेरो यस्तो छ है, चट्ट एउटा मोबाइल छ अनि एउटा के भन्छ अरे माइक छ है। अनि लुक्स त अब कडा नै छ, किलर नै छ। यता चाहिँ फोमहरू छ है। घान्द्रुक लगाइदिउँ कि क्या हो यहीँबाट, भयो भयो दाइहरूले गाली गर्छ है, के लगाउने होइन, कन्टेन्टको लागि भनेर के लगाउने है, आफूले गाली खाइरहन्छ हुन्छ फेरि। सो त्यही नै हो गाइज। सल्लाह एभ्री वान, तपाईँहरूलाई चाहिँ म यहाँ डेन्जर झर्ना देखाउँछु है। झर्नाको नाम चाहिँ बिर्था ठिकानो निङ छ है। के हुँदैछ हौ यता, जस्ट फर लास जलाउँदैछन् यता। औडा लाग्यो यहाँ मलाई त, औडा डर लाग्छ यार। सो यही नै हो, देख्न सक्नुहुनेछ तपाईँहरूले झर्ना है, दामी खालको झर्ना। यहाँ माथि चाहिँ एउटा बार छ, हप्तामा एकचोटि कन्सर्ट हुन्थ्यो कि पहिला, आजकल हुन्न, किन हो खै। लास देखेर औडा लाग्यो यार, छ्या। भ्लगिङको सुरु नै लासबाट भयो। सो त्यही नै हो है, अरू त के भन्न छ र। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। त्यही नै हो गाइस, यहाँबाट फर्किने कुरो हुन्छ है। तपाईँहरूलाई के देखाउनु छ र, अब यही झर्ना देखाउने अनि जाने। बिर्था टिक्कानानी रेस्टुरेन्ट एन्ड बार। पहिला त दामी लाग्थ्यो कि यहाँको झर्नाहरू, अहिले नि ठिकै ठिकै छ, जेस बबाल छ। तपाईँहरूले मेरो ओल्ड भिडियोमा हेर्नुभएको होला, त्यो दामी खालको छ। के तपाईँहरूलाई लास देखाउने यार, औडा लाग्ने यार, छ्या। मलाई फेरि शङ्खको आवाज नै मन पर्दैन कि, त्यही भएर औडा लाउँछ यार। I think यो चाहिँ हिजो त्यहाँ एकजना हाम फालेर मऱ्यो भन्थ्यो यो खोलामा, मोदी खोलामा, त्यही होला जस्तो लाग्थ्यो कि अरे। खै लास जस्तो त थिएन त्यो, उस होला के भन्छ अरे, भन्छ नि एउटा के भन्छ अरे यार, ठ्याक्क थाहा पनि भएन यार। त्यो के डमी बनाएको जस्तो लाग्थ्यो कि अरे। हिजो बगाएको थियो कि मोदी खोलामा हाम फालेर मऱ्यो भन्थ्यो, भेटाएन होला। अब यत्रो बढेको खोलामा त के भेटाउँदो र, त्यही भएर होला, नत्र लासलाई किन त्यसरी बाटोमा राखिरहेको थियो र। स्लिप खान्छ त्यो यार, के हो भ्लग बनाएको सुरु दिनमै ढलियो यार फेरि त। I don't know है भिडियो क्वालिटी चाहिँ कस्तो छ, त्यही पनि अब हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। त्यही नै हो। अस्ति चाहिँ भिडियो बनाइराखेको थिएँ, यस्तो छ। उही तेल चाहिँ छैन यार, अगाडिबाट चाहिँ यस्तो दामी देखिन्छ है। स्कुटर चाहिँ बर्कम्यान सुजुकी हो, तेल नै सकिसकेको छ यार, छ्या। एक पोइन्ट मात्र छ यार, घर पुगिन्छ नि यतिले। सो त्यही नै हो, के भन्नु छ र, आफ्नो होम टाउनको भ्लग बनाउन चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ कि, सबैले टुवा परेर हेर्छ, त्यही भएर नि हो कि। नाचिदेऊ नाचिदेऊ खतरा नाचिदेऊ। यहाँ चाहिँ यस्तो छ अवस्था। नेपालमा रोड बनाउने वातावरण नै छैन के, जुन ठाउँमा गयो नि रोड मात्र भत्केको बिग्रेको। सो म चाहिँ भर्खरै घान्द्रुक जाने बाटोबाट चाहिँ फर्किँदैछु होइन। अनि यो चाहिँ उल्लेरी पुनेल जाने बाटो हो, यो त थाहा नै छ। अब यो नयाँ पुल जाने बाटो हो, जुन कि मेन रोड पोखरा बागलुङ बेनीको मेन रोडबाट आउन सकिन्छ है।
मलाई चाहिँ हेर ऐना चाहिँ दामी लाग्छ कि के हो, ऐना चाहिँ दामी लाग्छ है, आफ्नो थोपडा हेर्न पाइन्छ नि दामी खालको, त्यही भएर लड्की लड्की मात्रै देखिन्छ नि यहाँ त। चट यहाँ चाहिँ पुलिसहरू छन्, ठिस हान्छन् जस्तो लाउँछ कि, त्यही छिटो भाग्नुपर्छ यहाँ चाहिँ। सबले हेर्छन् कहाँ पर्छ। हेर्न उहाँ अगाडिबाट नि डेन्जर हेरिरहेको छ नि यार। ए बेजेत, ए बेजेत। यहाँ चाहिँ ड्याम बन्दैछ है, 5 वर्षदेखि 6 वर्षदेखि बनाएको अझसम्म भ्याएकै छैन यार। नेपालको अवस्था यस्तो छ गाइज। यो बुढा चाहिँ झ्याप भएर यहाँ नुहाउन लागेन कि के हो पारो यस्तो। सो त्यही नै हो, मलाई आइडिया छैन भिडियो बनाउने कसरी के गरेर कति बेला कस्तो बोल्नुपर्छ होइन, रेस्पेक्ट गर्नु कसरी गर्नुपर्छ है थाहा छैन। त्यही नै त भन्ने, सिक्दै जाने त हो नि जे कुरा नि होइन। सो अरू त के भन्नु छ र। सो यहाँ चाहिँ बालुवाहरू झिकेर राख्छ है, मैले भनेको नपत्ता यहाँ हेर्न सक्नुहुनेछ, ट्याप गरेर हेर्नुहोस् है। यो अन्नपूर्ण कन्जर्भेसन एरिया हो, जुन चाहिँ घान्द्रुक यता कता कता रोके उस गरेको हुन्छ। अनि
लो नयाँ पुल हो।
नयाँ पुल त होइन, हाइजुङ हो, हाइजुङ
हजुर, नयाँ पुलमा जानु भयो त यो यस्तो
के मोबिल इन्जिन सिज त भएन नि, इन्जिन सिज भइसक्यो।
मोबाइल हजुर हेरौँ त एकचोटि हजुरले यसो चेक गरेर भएन क्या
कति बेलादेखि हो? न्युट्रलमा ह
है, हेर्नु
रोकिने है, सेल्फ त हान्दैन होइन,
मोबाइल सक्यो र
खोइ एकचोटि लाइट दिन्छ। मोबिल त छैन त अनि।
छैन है।
अँ
मोबाइलै बनाउनु, मोबाइल नभएर त यस्तो नभएको
त्यहाँ हाइजुङसम्म लैदिन्छु, हाइजुङसम्म जाने काम छ, हाइजुङसम्म हिँड्नु न,
म नयाँ पुलै पुग्नु पऱ्यो कि वहीँ
लु हाइजुङसम्म हिँड्नु न।
के यहाँलाई गर्नु पर्ने।
अब म त हाइजुङसम्म मात्र हो, हाइजुङसम्म मात्र हो क्या।
कति बसेर मोबाइललाई पनि खाइसक्यो
त्यो 800-900 पनि पाइन्छ,
है।
साइड लगाएर राख्ने बस्नु त नि,
बाइक एकछिन यहाँसम्म गरेको
झिक्नु नै हो। हेल्पिङ आउट। हजुर ए कति बेलादेखि हो
उता भन्नु यो भयो लगभग एक दिन भयो के।
यहाँ राख्नु भएको हो र?
अँ के
बोलाउनु पर्छ नि अनि उसलाई।
मिस्त्री बोल नम्बर नभएर नयाँ त्यहाँसम्म नयाँ गयो भनेपछि मिस्त्री पाइन्छ कि भन्ने आशा क्या।
पाइन त पाइन्छ।
ए नकिनेर किनिसकेपछि यार दिमागै खराब यार, सब खर्ची मार्ने कि। मोबाइल नभएर नचलेको हो है।
मोबिल जिरो छ नि।
हजुर।
मोबिल जिरो छ। त्यही भएर म त त्यो प्लग हुन्छ नि त्यो बिग्रेछ कि भन्ने थियो कि प्लग बिग्रेछ कि भनेको थियो कि रहन्छ।
ए।
यहाँ काम छ सानो।
ल thank you है।
ल welcome.
तपाईँलाई साथ दिनुपर्छ ठाउँमा हुन्छ होइन।
कन्टेन्ट गाइज, कन्टेन्ट, भगवान् खालको कन्टेन्ट। हेल्प गर्नुपर्छ बेला बेलामा चट्ट फारामा। सो अल राइट एभ्री वान, आजको लागि यति नै है। भिडियो खासै केही त ठिक त छैन, भए पनि आफ्नो भिडियो एन्ड चाहिँ गर्नु पऱ्यो। आजको लागि यति नै। मन परेमा लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। Bye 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 bye.